वर्ष 30,323 जना ज्येष्ठ नागरिकलाई मासिक 4,000 रुपियाँका दरले सामाजिक सुरक्षा भत्ता प्रदान भएको छ। यस्तै ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक एकल महिला भत्ता, एकल महिला पूर्ण अपाङ्गता भत्ता महानगरपालिकाले नियमित प्रदान गरेको छ। ज्येष्ठ नागरिकलाई वडाबाट तीर्थ गराउने कामलाई निरन्तरता दिएका छौँ। जोखिमपूर्ण श्रममा रहेका अनाथ र यौनजन्य हिंसा पीडित बालबालिकालाई उद्धार, अस्थायी संरक्षण र पारिवारिक पुनर्मिलन गराइएको छ। सामुदायिक शिक्षाको सुधारका लागि डिजिटल शिक्षण प्रणाली, सिसिडी र इसिडी कक्षा सञ्चालन प्रणालीमा आधारित छात्रवृत्ति प्रदान गरिएको छ। हामी कार्यालय सञ्चालन खर्चलाई घटाउने र पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने काम गरिरहेका छौँ। यसमा बहाल करको क्षेत्र विस्तार गरेका छौँ। नागरिक सङ्कलन गरिएको राजस्वलाई नागरिकको सामूहिक हितमा प्रयोग भएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगबाट रैथाने सिपलाई आयमा रूपान्तरण गर्ने काम भएको छ। एक वडा एक कार्यक्रम सञ्चालन गरेका छौँ। विकेन्द्रीकरण माध्यमबाट स्थानीय समस्या समाधान गर्न न्याय चौतारी, मेलमिलाप प्रवर्धन, महिला सञ्जाल र कानुनी सहजकर्ता को प्रबन्ध गरिएको छ। यसले नागरिकमा न्यायको पहुँच वृद्धि भएको छ। महानगरवासीसँग बाचा गरेका काममध्ये यी प्रतिनिधिमूलक काम हुन्। यस्ता सार्वजनिक महत्त्वका तत्कालीन, मध्यकालीन र दीर्घकालीन धेरै योजनाहरू बनाएका छौँ, जसको कार्यान्वयनबाट महानगरवासीले म काठमाडौँ महानगरपालिकामा बसोबास गर्छु भनेर गर्व हुनेछ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारहरू, विकासका राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदार, नागरिक समाज, उपभोक्ता समिति, टोल सुधार समिति, क्लब, निजी उद्योग तथा वाणिज्य क्षेत्र सबैप्रति नियमित साथ र सहयोगको लागि अपिल गर्दछु।